तिमीहरूको बाउलाई अनफलो गरौ न, तिमीहरूको बाउलाई, तिमीहरूको हाम्रा छोराछोरी मार्ने ज्यान माराहरूलाई अनफलो गरौ, बालेनलाई अनफलो गर। नेपाली जनताले नि बालेनलाई 200% विश्वास गर्छन्। यी ज्यानमाराहरूले दुनियाँको स्वास्नी, दुनियाँको छोरीहरू बलात्कार गर्दै सुताउँदै हिँड्न चाहिँ हुने, बालेनले त्यति लेख्दा चाहिँ नराम्रो भयो। यो सबै यो गन्जा गोलले गर्दा नि बालेनलाई चिढ्याउन खोजिएको हो। यो अति भएपछि एउटा आक्रोश पोखेका हुन्, कसैलाई नराम्रो गर्नु सट्टा बरु स्ट्याटस लेखेर मनलाई शान्त बनाएको जस्तो मैले चाहिँ फिल गरेँ। रिसको आवेग पोखेका हुन् उनले। बोल्न नहुने कुरा त्यो चाहिँ एकदम नै ठिक हो, बोल्न नहुने कुरा बोले, एउटा गरिमामय पदमा बसिसकेको मान्छेले त्यस्तो कुरा बोल्नु नाजायज हो, तर पनि त्यो रिसको आवेगमा नि बाहुनले वेद पढ्दैन भने उनले वेद पढ्न सकेनन्, त्यति मात्रै फरक हो। एकदम नै गलत। अरूले दुनियाँ सामाजिक सञ्जालमा केही लेख्दा फरक परेन, बालेनजी चाहिँ एउटा मेयर भएकै कारणले गर्दा उनलाई उनको नजर भयो, किनभने हामी सबै नेपाली जनताले विश्वास गरेका पात्र हुन् र उनलाई रुचाएका पात्र भएर सबैको आँखा परेको हो। 18 मिनटमै डिलिट भएको छ त्यो स्ट्याटस, उनको स्ट्याटस। त्यसले गर्दा पनि यहाँ सबैले स्क्रिनसट राखेर बालेनलाई बदनाम गर्नु उनीहरूलाई त्यही स्ट्याटसबाट उनलाई खसाल्नलाई यो गरे। र
मैले कुनै रेस्टुरेन्टमा उहाँलाई रक्सी खाँदै गरेको देखेको थिएँ, लागेको थियो केही आउँछ कि भन्ने, तर मध्यरातमा आएछ त्यही, मैले जे सोचेँ त्यो परिणाम भयो भन्दै गर्दाखेरि
अब हेर्नुहोस्, भन्नलाई त मान्छे यहाँ भाइरल हुनको नाममा जे पनि बोलिदिन्छन्। उहाँले रक्सी खाएको देख्नु भएको थियो कि गाँजा खाएको देख्नु भएको थियो कि चरेसै खाएको देख्नु भएको थियो, त्यो उहाँको कुरा हो। त्यसै अर्काको क्यारेक्टरमा दोष लाउनु पर्दैन। उनले रिसको आवेगमा लेखे नि हुनसक्छ, रक्सी नै खाएर गाँजा नै खाएर लेखे भन्ने प्रमाण छ उहाँहरूसँग, प्रमाण पेस गर्नु पर्यो नि। आफू भाइरल हुन आउनुभयो उहाँहरू सबै, बालेनको नाम लियो भने म भाइरल हुन्छु भनेर आउनुभयो।
भनेपछि बालेनको खेदो खनेर बालेनको नामबाट आफू भाइरल हुनको लागि आएका व्यक्तिहरूले आरोप लगाइरहेका छन्।
अवश्य पनि बालेनलाई गजडी बनाएको छ नि, यसो भने उनको निजी जिन्दगी हो। उनले 10 to 5 गाँजा खानु भएन, रक्सी खानु भएन, त्यसपछि उनको आफ्नो जिन्दगी हो। आफ्नो जिन्दगीमा रमाउनु नपाउनु, खुसी हुनु नपाउनु, म नाच्नु नपाउनु, गाउनु नपाउनु मेरो निजी जिन्दगी हो नि त। म यी कुनै पनि पार्टीको, कुनै पनि देशको म एजेन्ट होइन भनेर प्रुफ गर्न खोजेको हो। यो एउटा लेख्ने तरिका मात्रै मिस्टेक भएको हो, उनले अलि अपशब्द बोलेका मात्रै हुन्, अरू कुनै पनि होइन। अगाडि बढ्छन्।
सबैजना सुतिसकेपछि बालेन्द्र शाहले किन स्ट्याटस लेख्छन्?
सुतिसकेपछि हेर्नुहोस्, नेपालका हामी अधिकांश मान्छेहरू सुत्या हुन्छौँ, विदेशमा हाम्रा छोराछोरी पक्कै पनि सुत्या हुँदैनन्। त्यसैले गर्दा हाम्रो छोराछोरीले पक्कै पनि हेरेर स्क्रिनसट पठाइदिएर मैले पनि हेरेको बिहान, मैले त हिजो बेलुका हेरेको पनि होइन, बिहान हेर्दा डिलिट भइसकेको रहेछ, 18 मिनटमै डिलिट भयो,
भनेपछि बालेन्द्र शाहको स्ट्याटस छोराछोरीले देख्न पाए, बाबुआमा उठेर हेर्दाखेरि मेटाइसकेका थिए।
मेटाइसकेका रहेछन्।
बाबुआमासँग डराउँछन् बालेन्द्र शाह।
बाउआमासँग डराउनै पर्छ, आफूभन्दा ठुलो मान्छे मान्यजनलाई मान्नुपर्छ। बाउआमासँग डराएको धेरै राम्रो हो, किनभने बच्चाले संस्कार सिक्छ बाउआमाबाट। बाउआमाको अन्डरमा बस्ने छोराछोरी कहिले पनि दुर्गतितिर लाग्दैन।
अब जो भनेर पनि धेरैले चिन्छन्। यति बेला अब राजसभा भन्दा पनि काठमाडौँका मेयर बालेन्द्र शाहले मध्यरातमा लेखेको स्ट्याटस र लगत्तै डिलिट गर्नुको कारण तपाईँले के बुझ्नु भएको छ?
बालेनजीको आक्रोश हो, रिसको आवेगमा लेख्नु भएको हो, किनभने हरेक ठाउँबाट बालेनको विरोध मात्रै आएको भएर यी भ्रष्ट दलाल, यी घुसखोरी र नेपालीका छोराछोरी मार्ने ज्यानमाराहरूको भन्दा पनि बालेनले राम्रो काम गरेकोलाई जसले पनि विरोध भनेर कहिले विदेशीको एजेन्ट भनेको छ, कहिले अमेरिकाबाट उ गरेको भनेको छ, कहिले रले चलाएको भनेको छ। यो अति भएपछि एउटा आक्रोश पोखेका हुन्, कसैलाई नराम्रो गर्नु सट्टा बरु स्ट्याटस लेखेर मनलाई शान्त बनाएको जस्तो मैले चाहिँ फिल गरेँ।
गरिमामय पदमा बसेको व्यक्तिले लेखेको र बोलेका हरेक कुराको त्यो शब्दको मूल्याङ्कन हुन्छ।
हजुर,
बालेन्द्र शाहले त्यस्ता के शब्द लेखे? उनी पढे लेखेका पनि हुन्, मध्यरातमा त्यस्ता शब्द किन लेखिए?
मान्छेलाई जब रिस उठ्छ नि, बाहुनले नि आँखा देख्दैन रे क्या, त्यही भएर नि रिसको आवेग पोखेका हुन् उनले। बोल्न नहुने कुरा त्यो चाहिँ एकदम नै ठिक हो, बोल्न नहुने कुरा बोले, एउटा गरिमामय पदमा बसिसकेको मान्छेले त्यस्तो कुरा बोल्नु नाजायज हो, तर पनि त्यो रिसको आवेगमा नि बाहुनले वेद पढ्दैन भने उनले वेद पढ्न सकेनन्, त्यति मात्रै फरक हो। यी ज्यानमाराहरूले दुनियाँको स्वास्नी, दुनियाँको छोरीहरू बलात्कार गर्दै सुताउँदै हिँड्न चाहिँ हुने, बालेनले त्यति लेख्दा चाहिँ नराम्रो भयो। यो सबै यो गन्जा गोलले गर्दा नि बालेनलाई चिढ्याउन खोजिएको हो।
के लेखिएको थियो त्यसमा तपाईँलाई थाहा छ? तपाईँले त बालेन्द्र शाहको सपोर्ट गरिराख्नु भएको छ।
मैले हेरेँ, अब अमेरिकालाई पनि उहाँले फु गर्नु भएको छ, यसको मिनिङ चाहिँ नभनौँ, इन्डियालाई नि भन्नुभयो, चाइनालाई नि भन्नुभयो, माओवादी, एमाले, काङ्ग्रेस सबै यी त्यो ओडका फुका पात्र हुन् भन्नुभयो। हो, यिनीहरू यस्तै नै हुन् र पो त आज लेख्न बाध्य भए त। यिनीहरूले राम्रो काम गरे भए वाउ I love you भनेर हिँड्थे होलान्, यही नराम्रो काम गरे भएर फुको संज्ञा दिनु परेको हो।
अब युवा युवा मिल्नुपर्छ, नयाँ पुस्ता मिल्नुपर्छ भन्दै गर्दाखेरि रासपालाई पनि त फु भने नि।
मिल्नुपर्छ भन्दैमा हरेक कुरामा नराम्रो कुराको लागि खबरदारी गरेका हुन् उनले। रिस सबैमा हुन्छ, किनभने बालेनलाई हामी यसो गर्छौँ उसो गर्छौँ। यहाँ कस्तो छ भने राम्रो काम गर्नेलाई भन्दा नि नराम्रो काम गर्नेलाई चाहिँ बढावा दिने हाम्रो चलनले गर्दा बालेनजी आक्रोशित बनेका हुन्, मैले देखाएको थिएँ। र यसमा रासोपा पनि मुसियो, किनभने एउटालाई पार्टीलाई मात्रै भन्दा हाम्रो मात्रै पार्टीलाई भने खबरदारी हुन्छ भनेर उनले समग्र पार्टीलाई मुसे।
तपाईँले भन्नुभएको जस्तै यदि साँच्चै राम्रो हो भने उनले किन डिलिट गरे त? फेरि त्यो अर्को प्रश्न पनि छ।
कस्तो हुन्छ भने नि मान्छे आक्रोशित आएर बोल्छ, मनलाई शान्ति बनाउँछ, शान्ति भएपछि ओहो म त यो बोल्नु हुँदैन है भनेर आत्मा ग्लानी भएर डिलिट गर्छ। मलाई नि रिस उठ्यो भने म बेसमारी आक्रोशित हुन्छु, पिट्न पनि अगाडि बढ्छु, तर एक्सक्युज माग्छु पछिबाट, किनभने म शान्त भइसकेपछि।
भनेपछि बालेन्द्र शाहले गल्ती स्वीकारे,
स्वीकारेर डिलिट गरे हो, यसलाई दुई मात्रै छैन, यसलाई फन्डा बनाउनु पर्ने आवश्यक पनि छैन। सामाजिक सञ्जालभरि बालेनको यति फन्डा मचाइयो, एउटा त्यो वर्डले गर्दा हरेक ठाउँमा गाली गर्दा त्यो वर्ड बोल्न चाहिँ हुने, उनले सामाजिक सञ्जालमा लेखे भनेर, किनभने उनी मेयर भए, त्यसैले गर्दा गलत देखियो।
त्यहाँ त यति मात्र भनेन कि आफू चोखिने हैसियतमा पुगेका छन्, तर त्यो शब्दले भोलि उनको करियरमाथि पनि त ठुलो दाग लाग्ला नि।
यहाँ बालेनले कसैको छोरी समाउन गए होइनन्, कसैको बुहारीलाई गएर रेप गरेका होइनन्, कसैको आमासँग गएर चोचोमोचो जोडेका होइनन्। उनले आफ्नो सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस लेखेका हुन्, आफ्नो प्रोफाइलमा, कसैलाई के उसको प्रोफाइलमा गएर होइन। त्यो पनि उनले अति भएर मान्छेलाई आक्रोशित भएपछि के गरौँ र कसो गरौँ हुन्छ त्यो उनले पोखेका हुन्। पोखेको पछि उनलाई एकदम नै एक्सक्युज लाग्यो होला, नराम्रो लाग्यो, उनले डिलिट गरे।
तर अरूले आरोप लगाएकै जस्तै बालेन्द्र शाह गजडी हुन्, उनी बेलुका सुत्ने बेला के के खान्छन्, के के तान्छन्, तसर्थ मध्यरातमा मात्र स्ट्याटस लेख्छन्, जनतामा आज आउँदै आउँदैनन् भन्ने आरोप लागेको छ।
होइन, त्यो आफ्नो आफ्नो निजी जिन्दगी हो। म रक्सी खाएर ढोलिन्छु रे, म अहिले ठुल्ठुलो भाषण गर्छु, भरे गएर रक्सी खान्छु रे। हाम्रा नेताहरू आफ्नो निजी जिन्दगीमा उनीहरू पनि त दुनियाँ तरुनी आइमाईसँग बलात्कार गर्दै हिँड्ने र अर्काको स्वास्नीहरूलाई रेप गर्दै हिँड्ने तिनीहरू चाहिँ, अनि बालेनजीले चाहिँ लेख्नु पनि नहुने र उनीहरू आफ्नो निजी जिन्दगीमा गरे भनेर मुद्दा परे मान्छेहरूले आएर बालेनजीलाई कारवाही गर्नुपर्छ। कसरी हिम्मत छ कारवाही गर्न? आफ्नो स्ट्याटस आफ्नो प्रोफाइलमा लेख्न नपाउने भन्ने काहीँ लेखेको छ र?
भनेपछि एउटा प्रमाणित व्यक्तिले सजाय भोग्नुको सट्टा अरूलाई सिकाइरहेका छन् भन्ने तपाईँको
एकदम नै गलत। अरूले दुनियाँ सामाजिक सञ्जालमा केही लेख्दा फरक परेन। बालेनजी चाहिँ एउटा मेयर भएकै कारणले गर्दा उनलाई उनको नजर भयो, किनभने हामी सबै नेपाली जनताले विश्वास गरेका पात्र हुन् र उनलाई रुचाएका पात्र भएर सबैको आँखा परेको हो। 18 मिनटमै डिलिट भएको छ त्यो स्ट्याटस, उनको स्ट्याटस। त्यसले गर्दा पनि यहाँ सबैले स्क्रिनसट राखेर बालेनलाई बदनाम गर्नु उनीहरूलाई त्यही स्ट्याटसबाट उनलाई खसाल्नलाई यो गरे। र हुँदाहुँदै मैले आज अघि भर्खर सामाजिक सञ्जालले अनफलो अभियान गराउने, तिमीहरूको बाउलाई अनफलो गराउ न, तिमीहरूको बाउलाई, तिमीहरूको हाम्रा छोराछोरी मार्ने ज्यान माराहरूलाई अनफलो गरौ, बालेनलाई अनफलो गर। नेपाली जनताले नि बालेनलाई 200% विश्वास गर्छन्।
यत्तिका हुँदा पनि बालेन्द्र शाहकै पक्षमा उसकै अहिले तपाईँ खेतालो हिसाबले काम गरिराख्नु भएको छ।
एकदम म झोले पनि होइन र खेतालो पनि, मलाई बालेनले बोल भने नि होइन र म बालेनको खेतालो पनि होइन, किनभने रिसको आवेग पोखेका हुन्। मलाई पनि रिस उठे पनि म आवेग पोख्छु, तर एकछिनपछि एक्सक्युज माग्छु। गल्ती गरेपछि मान्छेले एक्सक्युज माग्नु नै महानता हो, एक्सक्युज माग्ने उनले डिलिट गरे।
यो त सुरुवाती चरणमा नि हजुरले बालेन्द्र शाहलाई सपोर्ट गर्नुभएको थियो, अहिले यतिका धेरै उनले गल्ती गरिसक्दा पनि सपोर्ट गर्दै गर्दा अहिले पुराना दलका झोले र तपाईँमा के फरक देखियो?
हजुर, पुराना दलका झोलेहरूले अर्काका छोरी, अर्काका बुहारी, अर्काका आमाहरूलाई पनि बलात्कार गर्दै रेप गर्दै हिँडेका छन् भने बालेनले आजसम्म कसैको छोरीलाई दाग लगाएका छैनन् र नराम्रो काम गरेका छैनन्। राम्रो काम गर्ने मान्छेले गल्ती एक दुईवटा हुन्छ, गल्तीलाई स्वीकारेर अगाडि बढ्नु नै त्यो नै महानता हो। बालेनले त्यही महानता काम गरेका छन्। त्यसैले बालेनलाई वाउ बालेन भने राम्रो कामको मूल्याङ्कन गरौँ न, नराम्रो कामलाई त हामीले खबरदारी गरिरहेका छौँ नि। बालेनजी तपाईँले यस्तो स्ट्याटस लेख्नु हुँदैन, गल्ती भयो तपाईँले डिलिट गर्नुभयो, फिनिस्ड।
अब बाहिर सार्वजनिक हुनुलाई चाहिँ आग्रह गर्नुहुन्छ कि हुन्न? उहाँ त बाहिर आउनै हुन्न कहिले पनि, जनतामाझ कहिले देखिनुहुन्न।
सबै मान्छे बाहिर एक्सपोज हुँदैमा मात्रै त्यो गतिले हुँदैन। आएर दस्तरी सामाजिक सञ्जालमा उफ्रिने, ठुल्ठुलो भाषण गर्ने, नपत्याउने भाषण, नेपाली जनतालाई झुक्क्याएर भाषण गर्नुभन्दा मौन नै बसेर भित्रै बसेको ठिक छ। किनभने सामाजिक सञ्जालमा आएर नचाहिँदो कुरा बोल्नुभन्दा मौन बसेर स्वीकृति दिनु नै राम्रो छ।
मेयर जस्तो व्यक्ति हिजो मात्र जब त्यो स्ट्याटस डिलिट भइसकेपछि एकजना व्यक्तिले भन्नुभएको छ, मैले कुनै रेस्टुरेन्टमा उहाँलाई रक्सी खाँदै गरेको देखेको थिएँ, लागेको थियो केही आउँछ कि भन्ने, तर मध्यरातमा आएछ त्यही, मैले जे सोचेँ त्यो परिणाम भयो भन्दै गर्दाखेरि
अब हेर्नुहोस्, भन्नलाई त मान्छे यहाँ भाइरल हुनको नाममा जे पनि बोलिदिन्छन्। उहाँले रक्सी खाएको देख्नु भएको थियो कि गाँजा खाएको देख्नु भएको थियो कि चरेसै खाएको देख्नु भएको थियो, त्यो उहाँको कुरा हो। त्यसै अर्काको क्यारेक्टरमा दोष लाउनु पर्दैन। उनले रिसको आवेगमा लेखे नि हुनसक्छ, रक्सी नै खाएर गाँजा नै खाएर लेखे भन्ने प्रमाण छ उहाँहरूसँग, प्रमाण पेस गर्नु पर्यो नि। आफू भाइरल हुन आउनुभयो उहाँहरू सबै, बालेनको नाम लियो भने म भाइरल हुन्छु भनेर आउनुभयो।
भनेपछि बालेनको खेदो खनेर बालेनको नामबाट आफू भाइरल हुनको लागि आएका व्यक्तिहरूले आरोप लगाइरहेका छन्।
अवश्य पनि बालेनलाई गजडी बनाएको छ नि यसो भने उनको निजी जिन्दगी हो। उनले 10 to 5 गाँजा खानु भएन, रक्सी खानु भएन, त्यसपछि उनको आफ्नो जिन्दगी हो। आफ्नो जिन्दगीमा रमाउनु नपाउनु, खुसी हुनु नपाउनु, म नाच्नु नपाउनु, गाउनु नपाउनु मेरो निजी जिन्दगी हो नि त। मैले त्यो गर्न पाइन्छ, तर अफिस आवरमा गर्न भएन एउटा मेयर जस्तो मान्छेले। बस 12 बजे त अफिस our होइन, उनलाई निन्द्रा लागेन, उनलाई डाहा भयो। किनभने जति राम्रो काम गर्दा पनि मान्छेले कहिले दलाल बनाएका छन्, कहिले एजेन्ट बनाएका, रको एजेन्ट बनाएका छन्, अमेरिकाको के को के भनेका छन्, दलाई लामासँग लगेर जोडेका छन्। यो कारणले गर्दा उनलाई फ्रस्ट्रेसन भएर फ्रस्ट्रेसन निकाले हुन्।
भनेपछि विदेशीको एजेन्ट भनेकै कारण बालेन्द्र शाहले लेखे स्ट्याटस।
एउटा राम्रो काम गर्ने मान्छेले एजेन्टको दर्जा दिएपछि जसलाई पनि रिस उठ्छ, आक्रोशित हुन्छ, त्यो आक्रोशितको फल हो यो।
उनले प्रस्ट्याउन खोजेका हुन् त म कसैको पनि एजेन्ट होइन, कसैसँग पनि साँठगाँठ छैन भनेर।
एकदम नै हेर्नुहोस्, अमेरिकालाई नि भने, इन्डियालाई नि भने, चाइनालाई नि भने, एमालेलाई नि भने, काङ्ग्रेसलाई भने, माओवादीलाई भने, हुँदा हुँदै रासोपामा गएर मिल्ने भन्ने कुरा रासोपालाई पनि भनेपछि म कुनै पनि पार्टीबाट परिचालित पनि होइन, म कसैको एजेन्ट पनि होइन। त्यसैले म जे हुँ, म बालेन्द्र शाह हुँ, म काठमाडौँको मेयर हुँ, अरू केही होइन भनेर उनले प्रश्न पारेका हुन्।
अब जनताको लागि बोलेको देखेको छैन, आफूमाथि आक्रमण हुँदा, आफ्नो परिवारमाथि आक्रमण हुँदा चाहिँ तत्कालै प्रतिक्रिया दिन्छन् बालेन्द्र शाह।
उनलाई आफू र आफ्नो परिवारभन्दा पनि आफ्नी श्रीमती प्रसोल सुत्केरी हुने व्यथाले च्यापिरहेको बेलामा एम्बुलेन्स नआउनेको त्यो पीडा त जसलाई नै हुन्छ नि। आफ्नी श्रीमतीलाई असह्य अवस्थामा देख्दा पीडा भएको र उनले त्यो कुरा बोलेका हुन्। र एक्सक्युज पनि त मागे नि, एक्सक्युज माग्ने भने नै महानता हो।
हिजो जेन्जीको आन्दोलनमा बालेन्द्र शाहको पछाडिबाट ठुलो गेम छ भन्दै गर्दा जेन्जीको लागि नबोलेका बालेन्द्र शाह आफूमाथि लागेको आरोपको खण्डन गर्नको लागि अपशब्द बोले मध्यरातमा।
एकदम जेन्जीको पछाडि बालेन्द्र शाह लाए भनेर बालेन्द्रलाई एकदम नै गिराउने कोसिस पनि गरियो र बालेन हत्यारा हो भन्ने पनि गरियो। आखिरमा बालेनले ऊ के अरे जेन्जीलाई साथ सपोर्ट पक्कै पनि दिएका हुन्, नदिएको भन्न मिल्दैन। किनभने म 28 वर्षभन्दा माथिको भएँ, तपाईँहरूलाई साथ सपोर्ट मैले पनि साथ सपोर्ट दिने, मेरो छोराछोरीलाई केही हुन्छ भनेर म पनि त हेर्न गएँ, उहाँहरूको रेखदेख गर्न गएँ, त्यसलाई के म एजेन्ट भन्न मिल्छ र? त्यो गलत हो। र अर्को कुरा, बालेन शाहले प्रधानमन्त्री नै बन्न चाहेको भए नि जेन्जीहरूले बालेनलाई प्रधानमन्त्री 200% बनाउँथ्यो होलान्, तर बालेनले प्रधानमन्त्रीको लोभ गरेर साथ दिए होइन नि त। परिवर्तन गर्न खोजेका यी भ्रष्ट दलालहरूले 35 वर्षसम्म नेपाललाई लुटे, नेपाल सिद्ध्याउने भए, हाम्रो नेपालको अस्तित्व जाने भयो भनेर उनले साथ सपोर्ट दिएका हुन्।
तर कतिपयले यो पनि बुझेका छन् कि बालेन्द्र शाहलाई विदेशीले खेलाउन खेलाए, आफ्नो स्वार्थ पुरा भएपछि अब उनलाई निकाल्न लागि, तसर्थ विदेशीको प्रहार चाहिँ सामाजिक सल्लाह मध्यरातमा लेखेका हुन् पनि।
एकदम नै गलत। विदेशबाट परिचालित भएर बालेन परिचालित हुने पनि होइन, विदेशीले जिताएर पठाएका होइनन्, हामीले भोट दिएर, हामी एक नम्बर क्षेत्रका मान्छेले भोट दिएर काठमाडौँको मेयर जिताएका हौँ। कसरी उनी विदेशको दलाल भए भन्नलाई यहाँ पैसा लाग्दैन। आफू दलालहरू छन्, अर्काको इन्डियाले कुन बेला गरिदिन्छ भनेर उहाँहरू ज्यू ज्यू हजुरबा भन्न जान्छन्, लम्पसार पर्न जान्छन्, त्यही बालेनलाई सोध्दा एउटा यो गलत हो। बालेन नि निष्पक्ष तरिकाले निस्वार्थ भावनाले नेपालीले माया गरेका पात्र हुन्।
तर यस्तै व्यक्ति भोलि हामीले रोजेका हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने यही स्तरमा अगाडि बढ्ने हो भने त फेरि हामीले खोजेका युवा त बेकार रहने भयो।
हेर्नुहोस्, कहिलेकाहीँ रिसको आवेगमा बोलेको कुरालाई त्यसैलाई इस्यु बनाउनु पर्दैन। यी ज्यानमाराहरूले हाम्रा छोराछोरी मारेकोलाई चाहिँ कसैले इस्यु बनाउन नपर्ने, अनि जब एउटा लेखेकै भरमा चाहिँ इस्यु बनाउनु पर्ने, त्यही पनि म यी कुनै पनि पार्टीको कुनै पनि देशको म एजेन्ट होइन भनेर प्रुफ गर्न खोजेको हो। यो एउटा लेख्ने तरिका मात्रै मिस्टेक भएको हो, उनले अलि अपशब्द बोलेका मात्रै हुन्, अरू कुनै पनि होइन।
त्यस्ता शब्दहरू नेपाली समाजले पचाउन सक्छ?
किनभने हामी हिन्दू धर्ममा एकदम आस्था भएको मान्छे, हामी संस्कारमा हुर्केको मान्छे, हामीलाई यस्ता चिज पच्दैन र त आज आएर यो बवन्डर मचियो नि। आखिर यो हामी गाली गर्दा पनि त फलान थोक खाने ढिस्काना थोक खाने भनेर भन्छौँ नि त। तर त्यो कुरालाई हामी इजिली दिन्छौँ। तर यो कुरा एउटा मेयर जस्तो मान्छेले, गरिमामय पदमा बसेको मान्छेले गर्दा अलि लाजमर्दो चाहिँ भयो।
उहाँको स्ट्याटस, उहाँले जब जब स्ट्याटस लेख्नुहुन्छ लगभग भुइँचालो आउने गरी नै लेख्नुहुन्छ।
हजुर,
उसो त यसरी नै जाने हो भने भोलिको राजनीतिक करियर के देख्नुहुन्छ?
कस्तो भने उहाँले डिलिट गर्नु भने नै उहाँले एक्सक्युज मागेको हो। उहाँको राजनीतिक करियर कहीँबाट सिद्धिने पनि छैन, हामी सिद्धिन पनि दिँदैन। हामीलाई बालेन जस्तो त मान्छे प्रधानमन्त्री चाहिएको छ, किनभने देशलाई उन्नति प्रगति गर्ने मान्छे हामीले बालेन देखेका छौँ। त्यसैले गर्दा बालेनको क्यारियरमा केही पनि टसमस हुँदैन। अलिकति काहीँ गल्ती हुन्छ, गल्तीलाई त स्वीकार, त्यसलाई सच्याउँदै जाने हो। हामी सच्याउनलाई उहाँलाई खबरदारी गर्छौँ।
अब पछिल्लो समय सामाजिक सञ्जालमा राजसपाका केही मुख्य जिम्मेवार व्यक्तिहरूले पनि भन्नुभएको थियो कि रवि र बालेन हामी मिलाउँछौँ भन्दै गर्दाखेरि यस्ता आफआफ्नै ढङ्गबाट अगाडि बढ्ने, आफआफ्नो तर्कबाहेक अरूको तर्कै नसुन्ने व्यक्तिहरूबाट राजसपा अगाडि बढ्छ।
कस्तो हुन्छ भने राजसपासँग मिल्ने भन्दा पनि यहाँ देशलाई माया गर्न आउने जो व्यक्ति हुनुहुन्छ उहाँहरू मिल्न जरुरी छ। यदि देशकै माया गर्नलाई उहाँहरूले पार्टी खोल्नु भयो भए उहाँहरू मिल्नुपर्छ। बालेन हर्क, गोपी, ज्ञानेन्द्र शाही, सुनिल शर्मा, चन्द्र भण्डारी, यस्ता यस्ता दिग्गज व्यक्ति, कुलमानजी, यस्ता यस्ता दिग्गज व्यक्ति मिल्ने हो भने नि देश उन्नति प्रगति लाग्छ। होइन भने यिनीहरू पनि लुट्न आएको लुट पात्रमा गनिदिन्छु म चाहिँ।
तर हेर्नुहोस् त, बालेन शाहको स्ट्याटसकै कारण अहिलेका मन्त्रीमण्डलभित्रै बस्नुभएको सदस्य महावीर पुनले एक सरको तानेको भरमा धेरै नबोल्नु, धेरै नलेख्नु, उत्तेजित नहुनु पनि भन्नुभयो। अब मन्त्री जस्तो व्यक्तिले भनेको कुरा हामीले नपत्याइदिनु पर्ने।
होइन होइन, नपत्याउने भन्ने नै छैन, भन्नुभयो उहाँले चुरोट तान्या पनि हुनसक्छ, गाँजै तान्या भनेर उहाँले प्रुफ ल्याउनु पर्यो नि त। बोल्नलाई पैसा लाग्दैन, अर्कालाई दोष लाउने होइन, आफूले राम्रो काम गर्ने हो, आफूले राम्रो कर्म गर्ने हो, अर्कालाई तँ यस्तो र उस्तो भन्ने होइन। खबरदारी पक्कै पनि गर्नुपर्छ। एउटा दिग्गज व्यक्तिले खबरदारी गर्नुभएको हो महावीर पुनले।
महावीर पुनको त्यो भनाइले अहिले आम जनताले साँच्चीकै बालेन्द्र शाह गलत हो कि के हो भन्ने खालको शङ्का गर्न थाले मनमै।
हेर्नुहोस्, गलत र सही त कामबाट ऊ हुन्छ। एउटा स्ट्याटसकै भरमा उहाँलाई गलत भनेर कसरी भन्न सकिन्छ? उहाँले गरेको राम्रो कामलाई चाहिँ हामीले नजरअन्दाज गरेर वास्ता नगरेर एउटा स्ट्याटसको भरमा हामी पछि लाग्यौँ भने हामी जस्तो मूर्ख कोही पनि हुने छैन।
हेर्नुहोस् त, केही समय अगाडि सामाजिक सञ्जालमा एकजना जेनजीले बोल्न नजानेकै भरमा, अर्थात् म एमालेको कठोर, हामी एमालेका भ्रष्टाचारी गर्ने व्यक्ति अर्थात् यस्तै के भन्नु हुँदाखेरि उहाँको त खुब खेदो खनिएको थियो।
खेदो खने उहाँलाई त बोल्न लगाइएको रहेछ भने उनले पछि आएर फेरि सामाजिक सञ्जालमा इन्टरभ्यू दिइसके नि त। बोल्न लगाइएको भन्ने कुरा मान्छेले दबाबमा आएर बोल्नु र बालेनजीले दबाबमा बोले होइन, उनलाई आक्रोश पोलेको, मन पोलेको नि भाव लेखेको हुन्।
तर जनताले हेर्न नपाउँदै किन डिलिट गरे त? साँच्चीकै जनताको लागि हो भने
कस्तो जनताको लागि भन्दा पनि उनलाई रिसको आवेग आयो, त्यसपछि ओहो मैले यस्तो गर्नु हुँदैन है भनेर आत्मग्लानी भयो, डिलिट गयो। त्यो भनेको क्षमा मागेको हो उहाँले।
भनेपछि बालेन्द्र शाह रातभरि सुत्दैन देशको चिन्ताले।
त्यो त हेर्नुहोस्, देशको माया गर्ने मान्छेलाई नि राति निन्द्रा र दिनको चेन भन्ने हुँदैन। कसरी देशलाई उन्नति समुन्नतितिर र यी भ्रष्ट दलाल यी ज्यानमाराहरूलाई ठेगान लाउने भन्ने कुरा मात्रै केन्द्रित हुन्छ। त्यसैले गर्दा उनलाई राति निन्द्रा लागेन, आवेग आयो, रिस आयो। जहिले पनि बालेन यस्तो एजेन्ट, फलानु एजेन्ट, ढिस्कानको एजेन्ट भनेपछि मान्छे आक्रोशित भएको मात्रै हो।
छिमेकीलाई गाली गरेर आफन्तको खुट्टा तानेर आफन्तकै टाउकोमा हिलो छ्यापेर देश उन्नति प्रगति हुन्छ?
छिमेकीलाई दलाल, छिमेकीको दलाल भनेर एजेन्ट भनेर नाम राख्नेलाई म फलानुको दलाल होइन भनेर उनले त्यो स्पष्टीकरण दिएका हुन्, गाली गरेका होइनन्।
स्पष्टीकरण दिएकै भरमा तथा प्रमाण पुर्याउँदा त तपाईँकै दियो रवि लामिछाने छुटेका छैनन्। बालेन्द्र शाह योबाट छुटकारा पाउन बाटो छ, सम्भव छ।
छुट उनलाई कसले मुद्दा हाल्ने त? मुद्दा हाल्छु भनेर छन्, ल मुद्दा हालेर देखाऊ। बोलेकै भरमा, सामाजिक सञ्जालमा लेखेकै भरमा मुद्दा कुन चाहिँ निले हाल्दो रहेछ हेरौँ। हामी पनि नेपाली जनता त्यत्तिकै चुप लाएर बस्छौँ होला र।
अघिल्लो सरकारमा त शेरबहादुर देउवा थियो र बालेन्द्र शाहलाई जोगाए, अब त कसले जोगाउला फेरि?
हेर्नुहोस्, शेरबहादुरजीले जोगाएको भन्दा पनि नि राम्रो काम गरेपछि कानुन लाग्दैन। बोलेकै आधारमा कानुन, लेखेकै आधारमा कानुन लाग्ने हो नि। हाम्रा छोराछोरीलाई रेप गर्दा हिँड्ने यी दलाल तस्करहरूलाई चाहिँ गराउन त, हाम्रा छोराछोरी 76जना मार्नेलाई चाहिँ कारबाही गराउनु त, हामी यो गर्न चाहिँ नसक्ने। अनि एउटा बालेनको स्ट्याटसमा लेखेर मुद्दा हाल्ने।
अब बालेन्द्र शाह जस्ता, रवि लामिछाने जस्ता व्यक्तिहरू हामीले रोजेका हौँ, जसको पक्षमा तपाईँले लामो समयदेखि वकालत पनि गर्नुभयो।
हजुर हजुर,
तर आफ्नो रोजेका व्यक्ति, आफूले रोजेका व्यक्तिभित्रका दागहरू त देख्न, त्यो स्वीकार्नु त पर्छ होला नि तपाईँहरूले।
मैले भनिनँ गलत हो, उहाँको लेखाइ गलत हो। उहाँले एक्सक्युज गरेर डिलिट गर्नुभयो, यसलाई पनि राम्रो मानौ नि त। उहाँले राखिरहेको भए पनि त हुन्थ्यो नि। उहाँलाई कस्तो भने आक्रोश भयो, आक्रोशमा लेखिहाल्नु भयो, त्यसपछि ओहो मैले यस्तो गर्नु हुँदैन भनेर आत्मग्लानि भयो, उहाँले डिलिट गर्नुभयो। गलतलाई गलत भन्ने हाम्रो त दायित्व हो।
उहाँको माफी मागेको कुनै स्ट्याटसको अपेक्षा छ तपाईँलाई?
माफी अवश्य पनि दिनुहुन्छ होला, भरे राति हेरौँ न, भरे तपाईँ पनि 12 बजीसम्म नसुतिकन बालेनले स्ट्याटस हाल्छ कि भनेर हेर्दै बस्नुहोस्।
भनेपछि फेरि पनि स्ट्याटसको पर्खाइमा बस्नु पर्यो।
पक्कै पनि, किनभने सबै मान्छे बोलेरै नै अगाडि बढ्छन् भन्ने छैन, कसैले लेखेर पनि अगाडि बढ्छन्।
सबैजना सुतिसकेपछि बालेन्द्र शाहले किन स्ट्याटस लेख्छन्?
सुतिसकेपछि हेर्नुहोस्, नेपालका हामी अधिकांश मान्छेहरू सुत्या हुन्छौँ, विदेशमा हाम्रा छोराछोरी पक्कै पनि सुत्या हुँदैनन्। त्यसैले गर्दा हाम्रो छोराछोरीले पक्कै पनि हेरेर स्क्रिनसट पठाइदिएर मैले पनि हेरेको बिहान, मैले त हिजो बेलुका हेरेको पनि होइन, बिहान हेर्दा डिलिट भइसकेको रहेछ, 18 मिनटमै डिलिट भयो,
भनेपछि बालेन्द्र शाहको स्ट्याटस छोराछोरीले देख्न पाए, बाबुआमा उठेर हेर्दाखेरि मेटाइसकेका थिए।
मेटाइसकेका रहेछन्।
बाबुआमासँग डराउँछन् बालेन्द्र शाह।
बाबुआमासँग डराउनै पर्छ, आफूभन्दा ठुलो मान्छे मान्ने जनलाई मान्नुपर्छ। बाबुआमासँग डराएको धेरै राम्रो हो, किनभने बच्चाले संस्कार सिक्छ बाबुआमाबाट। बाबुआमाको अन्डरमा बस्ने छोराछोरी कहिले पनि दुर्गतितिर लाग्दैन।
अब रवि लामिछाने छुट्ने चर्चाकै बिचमा बालेन्द्र शाहको स्ट्याटस, रवि लामिछानेसँग मिल्नेकै चर्चाको बिच बालेन्द्र शाहको स्ट्याटस, रवि लामिछानेले अब कुलमान घिसिङलाई नेतृत्व दिएर आफू प्रधानमन्त्री हुने तयारीमा भित्रबाट छुट्ने व्यापक चर्चाको बिचमा बालेन्द्र शाहको स्ट्याटस, योले युवा युवा एकअर्कामा नजिक छैनन् कि, एक आपसमा मिल्दैनन् कि भन्ने खालका तर्क पनि त बजारमा आउन थाले।
हेर्नुहोस्, अब सबै पार्टीलाई गाली गरेपछि रासोपालाई गाली नगरेपछि रासोपाको झोले रहेछ, यो रासोपामा मिल्ने भएर यसले स्ट्याटसमा रासोपालाई सोधेन भन्ने पनि एउटा पर्छ। तर उहाँहरू युवाहरू देश बनाउन आउनु भएको छ भने पक्कै पनि उहाँहरूले मिल्नुहुन्छ र मिलेरै देखाइदिनुहुन्छ, देशको नेतृत्व युवाले गर्छ। अब आउनेमा
तर हर्क साम्पाङलाई त पेज पर्ने गरी कतै पनि लेखिएको देखेन त्यसमा।
लपरेको मान्छेलाई उहाँहरूको रिस मात्रै हो, आवेग मात्रै हो र देखाउनु मात्रै भयो, तछाड मछाड मात्रै भएको लपरेको मान्छे त्यस्तो जोरी खोज्दैनन्।
भनेपछि मध्यरात रातको स्ट्याटसपछि हर्क साम्पाङ धरानबाट काठमाडौँ आउनुभएछ।
हजुर
आफ्नो प्यारीलाई अर्थात् आफ्नो प्यारालाई यति बेला फगाउन आउनुभएको हर्क साम्पाङ।
हजुर, पक्कै पनि, किनभने माया प्रेममा नि त्यस्तो चल्छ। रिसको आवेग हो, रिसको आवेगमा एउटा प्यारीले फकाएपछि मुसुक्क हाँसेपछि त्यो सबै ठिक हुन्छ।
अब अपेक्षा गरौँ त, आशा गरौँ यसभन्दा पछि बालेन्द्र शाहले यस्ता स्ट्याटस नलेख्लान् भनेर।
हेर्नुहोस्, मान्छेलाई जब तोड पर्छ, तोड परेपछि मात्रै बाहिर निस्किने हो जे कुरा पनि। त्यसैले गर्दा उनलाई तोड परेको थियो, त्यो तोड उनले लेखेर मेटाइसकेका छन्। अब जे आउँछ राम्रो आउँछ। बालेनजी त्यस्तो नराम्रो मान्छे चाहिँ होइन है, देशको उन्नति र प्रगति गर्न आएको मान्छे हो।
कहिलेकाहीँ भनिन्छ नि, स्वच्छ मनको छवि भएको व्यक्ति जसले निष्पक्ष सोध्छ उनी फ्याट्ट बोल्छ भन्दै गर्दाखेरि यसभन्दा अगाडि हर्क साम्पाङलाई पनि त आलोचना गरेका थिए,
आलोचना कसले गरे? बालेनजीले त पक्कै पनि आलोचना गरेका छैनन्।
उहाँले त I love you भन्नुभयो।
I love you Balenji भनेर के अरे हर्कजी भन्नुभएको थियो। हामी नेपाली जनताले नि हेला पक्कै पनि गरेका छैनौँ। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा हामीले पनि लिएका छौँ। त्यसैले गर्दा बालेनजीलाई रिसको आवेग हो र आवेग पोख्नुभयो, उहाँ शान्त हुनु भइसक्यो। अब देशको उन्नति र प्रगतितिर लाग्नुहुन्छ।
अब रवि लामिछानेको पक्षमा बालेन्द्र शाहप्रति तपाईँको धारणा अपेक्षा के छ?
अब रवि र बालेन त पक्कै पनि मिल्नुपर्छ यदि देशको माया छ भने।
बालेन्द्र
होइन देशै लुट्न आएछ भने एमाले, काङ्ग्रेस र रवि बालेनमा के फरक भएर उहाँहरूलाई एउटै दर्जामा राख्दै हुन्छ। देशै लुट्न आएका भन्नेमा थाहा पाउँछु म चाहिँ। उहाँहरू मिल्न सक्नु भएन भने देश लुट्न आउनुभयो।
भित्रैबाट रवि लामिछाने नखो कारागारबाट छुटेको लगभग 24 घन्टाभित्र रविलाई नै अब आर्मीले शासन लिने, तसर्थ त्यसपछि प्रधानमन्त्री बनाउने हल्ला के हो खास?
हजुर, अब आर्मी शासन भएर रविलाई हल्ला हेर्नु, हल्लाको पछि हामी लाग्नु हुँदैन। सत्य तथ्य के हो त्यो बुझ्नुपर्छ। रवि लामिछानेलाई छुटाउँदैमा आर्मीले प्रधानमन्त्री बनाउँछ भने यो हल्ला मात्रै जस्तो लाग्छ मलाई।
छुट्ने सम्भावना चाहिँ छ कि छैन?
छुट्ने सम्भावना त अब प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्नुहुन्छ, उहाँले नै भन्नुभएको थियो प्रतिशोध साट्या भनेर। अब उहाँ नै प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ भनेपछि त्यसपछि उहाँले त अब छुटाउनु नछुटाउनु त उहाँ हाम्रो सुशीला कार्की म्यामको हातमा छ।
सुशीला कार्कीले अर्थात् उहाँको सरकारले छुटायो भने रवि लामिछाने छुट्ने सम्भावना छ।
पक्कै पनि छुट्छन्, किनभने प्रतिशोध साटेको भनेर उहाँहरूले बारम्बार बोल्दै हिँड्नु भएको छ हरेक मिडियाहरूमा। त्यो हामीसँग एकदम हामीले राखेका छौँ, सुरक्षित राखेका छौँ।
होइन, दुई नै जिब्रो बनाएर बोल्दै हिँड्नुहुन्छ भने त त्यसमा हामी के भन्न सक्छौँ? पहिलाका प्रधानमन्त्री र हाम्रो सुशीला कार्कीमा के फरक देखियो र?
तर
यदि बोलेकै आधारमा उहाँले होइन भन्नुभयो भने
रवि छुटाउनको लागि बालेन र रासपाले दबाब दिएको भन्ने समाचार पनि त सार्वजनिक भयो।
दबाब त हेर्नुहोस्, दबाब त पहिला नेपाली जनताले नै 40 लाखको हस्ताक्षरबाट पनि दबाब दिएका थिए नि। दबाब भन्दा पनि निष्पक्ष तरिकाले एउटा गलत नगरेको मान्छेलाई छुटाउनुपर्छ भन्ने मात्रै सबैको आग्रह हो।
त्यो 40 लाख हस्ताक्षरको परिणाम कहिले आउँछ? तपाईँ त रवि लामिछानेको भाउजू हुनुहुन्छ, तपाईँ आफै पनि घन्टी घरमा गएर हस्ताक्षर गर्नुभयो, त्यसको आफूले गरेको हस्ताक्षरको परिणाम कहिले खोज्नुहुन्छ?
हजुर, त्यो त अवश्य आउँछ, किनभने हामीले सत्यलाई साथ दिने हो। चाहे रवि लामिछाने होस्, चाहे केपी ओली होस्, चाहे शेरबहादुर होस्, सत्य व्यक्ति जो छ त्यसैलाई हामी साथ दिन्छौँ। रवि लामिछानेलाई मात्र भएर साथ दिएको होइन, रवि लामिछाने हाम्रो चाहिएको होइन, मलाई राम्रो चाहिएको, देश उन्नति र प्रगतितिर जसले लान्छ त्यसैलाई साथ दिन्छु बिनु कोइराला।
यो अस्तिको जब सुनाइ हुने अन्तिम चरणमा थियो रासपामा, तपाईँहरूमा त एउटा परिवारभित्र ठुलो खुसी थियो, त्यसबीचमा जो उहाँसँगैको जोशी हुनुहुन्छ उहाँले चाहिँ अब अहिले तत्कालको लागि यो सार्नु पर्यो भन्ने खालको अभिव्यक्ति आइसकेपछि यो सुनियोजित हो कि अर्थात् रवि लामिछानेको मुद्दा लम्ब्याउनुको लागि गरिएको खेल हो?
अब यसमा पनि यो मलाई जहाँसम्म लाग्छ यो मुद्दा लम्ब्याएर रवि लामिछानेलाई जेलमै सडाउने षड्यन्त्र भइरहेछ। यसमा चाहिँ रासोपाका साथीभाइहरू एकदम सजग हुन जरुरी छ। रवि आयो भने रविमय देश बन्छ, रविलाई सबैले हाई हाई गर्छन्, रवि आऊ देश बनाऊ भनेर हरेक नेपालीको मनमुटुमा बसिसकेको छ। त्यसैले गर्दा रविलाई आयो भने आफ्नो अस्तित्व गुम्छ भनेर यहाँ हरेक लागि परिसकेका छन्। अहिले नयाँ आएका पार्टी दलहरू पनि रवि नआओस् जस्तो उनीहरूले सोचिसकेका छन्। त्यसैले गर्दा यसमा सजग हुन चाहिँ जरुरी छ। यसमा पुरा खेल खेलिएको हो, होइन भने सुनवाई हुने दिनलाई नै किन सारियो? यसमा खेल चाहिँ अवश्य छ।
रविलाई नयाँको खतरा छ कि नयाँलाई चाहिँ रविको खतरा?
नयाँलाई रविको खतरा छ, रविलाई खतरा होइन, नयाँलाई चाहिँ रविको खतरा। रवि आयो भने हाम्रो अस्तित्व सिद्धिन्छ भनेर नयाँ नै कामिरहेछन् अहिले।
भनेपछि अब रवि आयो भने अहिले जति पनि आएका नयाँ पार्टीहरू छन् ती सबै।